खाने।
अनि तपाईँ त
तिमी उता घर पर बस जो।
अनि पानी खाने त सोध्नमा र कस्तो उता।
हजुर हजुर, म होइन, किन झुट बोल्नु?
असत्य हो, झुट नबोल्नुहोस् है।
म कहिले कोही नै त्यसले पनि भन्नुहोस् कि कहिले कुन केटासित ल बसाले त्यो केटा देखाओस् कि बल्ल मैले हो भन्छु। खै त्यो त मलाई थाहा भएन, तर खै आफ्नो सामान त होइन, केटासँग बोल्ने पनि थिएन, हाँस्ने पनि थिएन, केटा देख्दा शिर झुकाएर हिँड्थेँ होइन, त्यति नै थाहा भएको मलाई कुरा।
अनि विष्णु आफैले नै अब कोही केटाहरूसँग थियौँ भन्ने कुरा गर्नुभएको थियो।
नै त्यो त झुटो हो, कोही केटासँग मैले होइन, त्यसले बताओस्, तर होइन म कोही केटासँग हिँडेको होइन। अनि तर
त्यहाँ तपाईँहरू राति जानुभयो भन्ने कुरा भयो, अनि त्यस पछाडि तपाईँसँग एकजना केटा गयो, ऊ विष्णुलाई चाहिँ त्यो मङ्गलीलाई एउटा केटाले चाहिँ तानेर भित्र लग्यो र जबरजस्ती गर्यो भन्ने कुराहरू उनले भनेकी छन्, सत्य हो? उसको व्यवहार कस्तो थियो? त्यो केटाहरूसँग त्यसरी लजाएर हिँड्ने भइदिएको भए पेटमा बच्चा चाहिँ कसरी बस्यो?
हजुर मैले होइन एकपल्ट मम्मीले गएर चेकअप गर, म गर्भवती छ या छैन भने मलाई त्यति मात्र भनेको। अनि खै दिदी मलाई थाहा भएन भने त्यति मात्र भनेको, अरू केही भनेको त्यसले मनमा झन् केही दुःख सुख परेको कुरा नि आफ्नो कसैलाई सेयर गर्ने थिएन कि। अब कहिले एकजना म एक्लै थिएँ, कहिले दुईजनासित दुई रात कटाएको भने चाहिँ, कहिले एउटासित दुईवटा भनेपछि कहिले एउटासित एउटैसित भनिरहेको छ। अनि त्यो त मलाई थाहा भएन किन फसाउन खोजेको मलाई होइन। त्यसको बाबाले भनेको ड्युटी गएको थियो भने त्यसको बाबाले मलाई, म त्यसको बाबासँग थिएँ कि म त्योसँग थिएँ होइन, त्यसले त्यसको बाबाले मलाई बिचमा हालेको त्यस्तो के भन्छ
मङ्गलीले त्यो साँझ हामी तमघास बसेका थियौँ भन्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
दिउँसो
जस्तै त्यहाँ हामी गएर सोद्धाखेरि तपाईँ लगायतका त्यो मङ्गली पनि बसेका हुन् र कोही केटाहरू पनि थिए भन्ने कुरा खुल्लामा आयो भने के भन्नुहुन्छ त?
म के भन्ने, म
तपाईँले कुनै केटाहरूलाई भेटाउनु भएको छैन मङ्गलीलाई लगेर?
नै मैले कुनै केटाले भेटाएको छैन, नै कुनै केटाले भेटाएको छैन मैले,
तपाईँ मार्फत कुनै पनि केटासँग मङ्गली भेट भएको छैन।
नै मसँग कुनै केटासँग भेट भएको छैन।
जबसम्म मङ्गलीले न्याय पाउँदैनन् तबसम्म तपाईँ यहाँ घरमै हुनुहुन्छ।
हजुर म त घरमै छु।
त्यही त। जीटीभी हरपल तपाईँको हृदयमा।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। मङ्गली परियार जुन 16 वर्षकी छिन् र 16 वर्षको उमेरमा 8 महिनाको बच्चा पेटमा हुर्किएको छ र यो बच्चा कसको हो भन्ने कुरा मङ्गली परियारले विभिन्न किसिमका व्यक्तिहरूलाई टिकाइराखेका छिन् र विभिन्न किसिमको व्यक्तिको नाम लिइराखेका छिन्। यी विषयमा मुछिएकी छिन् रेखा नेपाली। रेखा नेपाली कस्तो खालको व्यक्ति हुन् र रेखा नेपाली साँच्चीकै मङ्गली परियारलाई फसाउन खोजेकी हुन् त? अनि रेखा नेपाली कस्ती छिन् र उनले चाहिँ यो केसको विषयमा के भन्छन् त? के साँच्चै रेखा नेपालीसँग मङ्गली सँगै हुन्थे र सँगै ती केटाहरूसँग जाने आउने गर्थिन् त? यो विषयमा कुराकानी गर्नको लागि हामी रेखा नेपालीको घरमा पुगेका छौँ। आउनुहोस्, यो भिडियो पुरा हेरौँ।
स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँको नाम रेखा नेपाली होइन?
हजुर
यो जुन मङ्गली दमाईको केसमा चाहिँ आरोप लगाइएको आरोपित हुनुहुन्छ तपाईँ।
हजुर,
अनि तपाईँले कहिलेदेखि मङ्गलीलाई चिन्नुभयो, कहिलेदेखि भेट्नुभयो?
त्यसले भेटेको त यस्तै 3-4 वर्ष भयो।
3-4 वर्ष भयो है।
हजुर
कस्तो अवस्थामा भेट्नु भएको थियो?
नै
खास मङ्गली कस्तो व्यक्ति हो?
नै त्यो राम्रो व्यक्ति छ, अनि हाँस्ने बोल्ने गर्थ्यो, तर खोला कहिले कस्तो खोला गएको बेला हाँस्ने बोल्ने गर्थ्यो अनि मसँग, तर त्यस्तो केटासँग हाँस्ने बोल्ने चाहिँ गरेको चाहिँ कहिले देखिनँ मैले। अनि तर केटा देखेपछि भने चाहिँ झुकेर हिँड्थेँ, अनि अरू चाहिँ त्यो हाँस्ने बोल्ने चाहिँ गरेको चाहिँ देखिनँ मैले।
अनि तपाईँहरू कहिलेकाहीँ बाहिर हिँड्नु भएको थियो? तमघासतिर आउने बस्ने दुईजना सँगै बस्ने गर्नुभएको थियो कि थिएन? घर छोडेर दुईजना सँगै हिँड्नुभयो कहिले?
नै त्यस्तो घर छोडेर हिँडेको चाहिँ होइन। अनि ए पुसको लास्टमा चाहिँ त्यसको मम्मीलाई सोधेर तमस लिएर गएको, बिहान लगेर बेलुकी लिएर फर्काइदिएको।
बिहान लगेर साँझ फर्काउनु भयो।
हजुर त्यसको मम्मीलाई सोधेर लिएर गएको मैले।
अनि तपाईँको विषयमा धेरै नकारात्मक कुराहरू आए होइन मिडियामा, के छ प्रतिक्रिया तपाईँको?
हजुर
के भन्नुहुन्छ? खास गरी मान्छेहरूले नराम्रो भनेका छन् तपाईँलाई, उनलाई फसाइएको भनेको छ होइन, रेखाले गर्दा फसेको भन्ने कुराहरू मिडियामा आएका छन्, के भन्नुहुन्छ?
हजुर, त्यो त मलाई थाहा छैन है, न त्यो चाहिँ न त्योसँग म कोही गएर रात कटाएँ न केही गरेँ। बर्तन त हाम्रो घरमा आउँथ्यो, बर्तन हाम्रो घरमा आएको बेला पनि बस्थेँ होइन, बसेर मम्मीले गाली गर्नुहुन्थ्यो, अनि रात पऱ्यो मम्मी कहाँ पठाउने भनेर मैले त्यसलाई बसाल्थेँ घरमा, अर्को दिन पठाइदिन्थेँ मैले त्यसलाई घरमा। अनि तर अरू चाहिँ मलाई थाहा भएन।
तमघास के का लागि जानुभएको थियो दुईजना
तमस ज्याकेट लिनको मात्र गएको।
ज्याकेट लिन?
हजुर त्यसको मम्मीलाई सोधेर चाहिँ गएको म।
अनि त्यो रात चाहिँ फेरि कहाँ बस्नुभयो त्यो चाहिँ?
त्यो रात कोही पनि बसेको छैन, त्यसको घरमा ल्याएँ, त्यसले म छोरी ल्याइदिएँ भनेर भनेर अनि फेरि म घरमा आएको।
अनि विष्णु आफैले नै अब कोही केटाहरूसँग थियौँ भन्ने कुरा गर्नुभएको थियो।
नै त्यो त झुटो हो, कोही केटासँग मैले होइन, त्यसले बताओस्, तर होइन म कोही केटासँग हिँडेको होइन। अनि तर
त्यहाँ तपाईँहरू राति जानुभयो भन्ने कुरा भयो, अनि त्यस पछाडि तपाईँसँग एकजना केटा गयो, ऊ विष्णुलाई चाहिँ त्यो मङ्गलीलाई एउटा केटाले चाहिँ तानेर भित्र लयो र जबरजस्ती गर्यो भन्ने कुराहरू उनले भनेकी छन्, सत्य हो?
होइन, त्यो त झुटो हो, त्यो झुटो
कसरी भनिन् तिनले? त्यो सबै असत्य हो भने किन भनिन् उनले?
नै। मतलब त्यसको बाबाले भने, त्यसको बाबाले मलाई के भनेछ थाहा छ? त्योसँग हाँस्ने बोल्ने गर्दाखेरि मलाई त्यसले भनेको कि त्यसले ऐपछि बोल्ने आँट नआएर दारू पिएर अनि रक्सी खाएर कि रक्सी खाएर बोल्ने आँट नआएर रक्सी खाएर आएर मलाई ह्यान त्यान रफसफ बोलेर त मेरो छोरीले नेगेटिभ काम गरोस् या नगरोस् म तँलाई 100% फसाएर छोड्छु भनेको। अनि त्यही गर्नको लागि त्यसको मतलब मिलेर अनि यस्तो यस्तो भन छोरी भनेर त्यो लाठी छ अनि लाठी जे भन्यो त्यही मान्ने। अनि त्यही भएर त्यसले म यस्तो यस्तो भन भनेर त्यसले मलाई त्यस्तो भन्न बाध्यता परेको त। अनि त्यसले पनि भनेको छ रेखा केही निर्दोष केही गल्ती छैन भनेर आज भनिरहेको छ पनि उसले।
अनि तपाईँसँग चाहिँ मङ्गलीको बुवाको चाहिँ के दुश्मनी छ?
त्यो त मलाई थाहा भएन, तर उहाँले के दुश्मन मतलब त्यो म कहिले कसो होइन 2-3 साल बाद पहिले के खोला गएको बेलामा हाँस्ने बोल्ने गर्थ्यौँ होइन, यताउति मतलब यताउति खेल्ने गर्ने गरिरहेको थियौँ नि त। त्यही भएर हाँस्ने बोल्ने गर्दाखेरि त्यसलाई एकदम बहुत डाउट हुन्थ्यो कि हामी हाँस्ने बोल्ने गरेको न आफू न आफू मिल्छ कोहीसँग न अरू कसैलाई मिलेको देख्न चाहन्छ कि त्यसले, त्यही भएर।
अनि त्यो मङ्गली प्रेग्नेन्ट हुनुको पछाडि कारण के छ भन्ने तपाईँलाई थाहा छ?
नै त्यसमा थाहा छैन मलाई नै।
छैन। उसको व्यवहार कस्तो थियो? त्यो केटाहरूसँग त्यसरी लजाएर हिँड्ने भइदिएको भए पेटमा बच्चा चाहिँ कसरी बस्यो?
हजुर खै त्यो त मलाई थाहा भएन, तर खै आफ्नो सामान त होइन केटासँग बोल्ने पनि थिएन हाँस्ने पनि थिएन, केटा देख्दा शिर झुकाएर हिँड्थेँ होइन, त्यति नै थाहा भएको मलाई कुरा, अरू थाहा भएन मलाई।
अनि बिचमा कसैले चाहिँ बाटोमै हिँड्दाखेरि छोपेर जङ्गलमा लगेर जबरजस्ती गरेको भन्ने चाहिँ मङ्गलीले हामीलाई खुलाएकी छिन्। के त्यो कुरा तपाईँसँग पनि गर्नुभएको थियो मङ्गलीले?
नै मसँग गरेन।
ऊ प्रेग्नेन्ट भएको तपाईँलाई कहिले थाहा भयो?
मलाई थाहा भएको त यही पुसको लास्टमा नि जब हस्पिटल गएको थिएन, मतलब तमस गए तमस नजाँदै थाहा भएको मलाई। अनि तमस गएर आएपछि नि मतलब तमस नजाँदै थाहा भएको मलाई।
थाहा भएको है।
तिमीहरू स्तम्भका नजाँदै
त्यसले भन्थ्यो कि म अचल दिदी म मिक्स पनि भएन अनि त्यही भएर त्यो
अनि प्रेग्नेन्ट भएको पछिल्लो समय, पछिल्लो चोटि कहिले थाहा भयो तपाईँलाई? अब सबैभन्दा पहिला कहिले थाहा भयो तपाईँलाई?
मलाई यस्तै पुसको 10-12 तारिकको थाहा भएको। त्यसले म थाहा भएन मलाई त।
10-12 तारिक।
अनि त्यसले भन्थ्यो मिस भयो होइन भन्थ्यो। अनि मैले होइन एकपल्ट मम्मीले गएर चेकअप गर, म गर्भवती छ या छैन भने मलाई त्यति मात्र भनेको। अनि खै दिदी मलाई थाहा भएन भने त्यति मात्र भनेको, अरू केही भनेको त्यसले मनमा झन् केही दुःख सुख परेको कुरा नि आफ्नो कसैलाई सेयर गर्ने थिएन कि त्यसले।
साथी चाहिँ कसरी बन्नुभयो तपाईँहरू?
यस्तै खोला जान्थेँ अनि खोला गएको बेलामा सानो सानोमा खोलातिर जान्थेँ। अनि खोलातिर गएको त्यही खोला माथि बोलेको त्यही खोला माथिर बस्थेँ। अनि तिनीहरू पनि खोला आउँथ्यो। अनि त्यही भएर त्यही आउने त्यहाँ खेल्ने दिनभरि पौडी खेल्ने बस्ने गर्थ्यौँ। अनि त्यस्तै गर्दा गर्दा साथी बनेको।
उसले चाहिँ धेरैलाई चाहिँ कहिले ट्रक ड्राइभर, कहिले चाहिँ अब कुमल समुदायका व्यक्तिहरू र कहिले चाहिँ त्यही गाउँको स्थानीयहरूलाई लगाइरहेछन्। यो खास त्यस्तो किन गरिरहेछन् होला? तपाईँ नजिकको साथी पनि हो।
खै त्यो त मलाई थाहा भएन। त्यसले भनिरहेको छ कि अब कहिले एकजना म एक्लै थिएँ, कहिले दुईजनासित दुई रात कटाएको भने चाहिँ, कहिले एउटासित दुइटा भनेपछि, कहिले एउटासित एउटैसित भनिरहेको छ। अनि त्यो त मलाई थाहा भएन किन फसाउन खोजेको मलाई। होइन त्यसको बाबाले भनेको दुइटी गएको थियो भने त्यसको बाबाले मलाई, म त्यसको बाबासँग थिएँ कि म त्योसँग थिएँ होइन, त्यसले त्यसको बाबाले मलाई बिचमा हालेको।
जहिले सुकै रेखा भेट्न आउँथे, मैले हप्काएर पठाउँथेँ भनेर भन्नुभएको छ।
त्यो त सब झुटो। त्यो त्यसले नि मसँग बोल्ने आँट आउँथेन कि, त्यो मसँग बोल्ने आँट आउँथेन। जब रक्सी खाएर आएपछि मलाई यस्तो रफसफ बोलेर ह्यान त्यान भन्थ्यो कि, रफसफ बोलेर ह्यान त्यान भन्थ्यो। मैले भिनाजु पर्छ खासमा भने यस्तो छिमेकी होइन, मैले भिनाजु मलाई किन यस्तो यस्तो भन्नुहुन्छ भन्दाखेरि रफमा पुरा गाली गर्थ्यो होइन, आफ्नो फ्यामिलीको बारेमा यस्तो यस्तो भन्थ्यो। मैले भने कि मलाई जति जेसुकै भन्ने भन्नुहोस्, तर मेरो फ्यामिलीको बारेमा एक शब्द नबोल्नुहोस् भन्थेँ मैले। पुरा मलाई रफ बोलेर गाली गर्थ्यो होइन। त्यस्तो रक्सी खानेको मान्छेलाई होइन किन जिस्काउने, किन डिस्टर्ब गर्ने, किन बार बार टर्चर गर्ने भनेर म नखाइकन आउँथेँ। तर त्यही नै हो, रक्सी ऐपछि बोल्ने आँट आउँथेन। रक्सी खाएको बेलामा चाहिँ मलाई रफ बोलेर टर्चर गर्थ्यो कि।
किन के किन किन त त्यसो गरेको, किन रफ बोलेको तपाईँलाई?
खै त्यो त मलाई पनि थाहा भएन, खै त्यो त मलाई पनि थाहा भएन। तर म दुश्मनी त खै त्यसको र मेरो केही दुश्मनी पनि छैन।
केही दुश्मनी त पक्कै हुनुपर्छ नि त।
तर हाम्रो घरको
छोरीलाई लिएर गयो भनेर होला नि त।
छोरीले, त्यसको छोरीले म कहाँ लिएर जान्थेँ र म त्यसको छोरीलाई कहाँ लिएर जान्थेँ र? खोला जान्थेँ, खोला गएको बेलामा त्यो पछि पछि ल्याएर आउँथेँ। आएको बेलामा कहिले भन्थ्यो दिदी मैले दुई दिन या 3 दिनसम्म खाना खाएको छैन दिदी भन्थेँ। मैले आफ्नो पेट भोको राखी राखी त्यसलाई खाना दिन्थेँ अनि खाना दिएर जान्थेँ। अनि मलाई मम्मीले भन्नुहुन्थ्यो कि तैँले किन आफ्नो आफ्नो पेट भोको राखी राखी तैँले किन त्यसलाई खाना दिइस् भनौँ। मैले त मम्मी भोको आज न मैले त बिहान खाएको होइन, त्यसले त 2 दिनसम्म खाएको छैन मम्मी, यसले खाएर केही पनि हुँदैन भनेर मैले त्यही भन्थेँ। मम्मीले मलाई गाली गर्नुहुन्थ्यो। त्योसँग केही ऊ थिएन।
कति भयो तपाईँको बिहे भएको?
मेरो 3 साल भयो।
3 वर्ष भयो।
हजुर।
भनेपछि बिहे पछाडि पनि उसँग घुलमिल भयो भन्नाले सँगै हिँड्नुभयो?
बिहे पछाडि पनि हिँडेको अनि र बिहे पछाडि हिँडेँ त फेरि म पनि अस्ति भर्खर वैशाखमा आएको। त्यसले भनेको भदौको भदौमा हो मेरो यस्तो यस्तो भएको भनिरहेको छ। भदौमा म बाटोको रोजगार मतलब बाटोको रोजगार खुलिरहेको थियो नि त, रोजगार गरिरहेको थिएँ भदौमा मेरो। त्यस्तै गर्ने नि त असम जानेको पनि टाइम थिएन मेरो भदौमा।
अनि यो सबै दोषलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ? अब तपाईँ नै दोषी हुनुहुन्छ भनेर पहिला भनिएको छ होइन?
हजुर हजुर
अब उनले त भनेकी छैनन्, सबैले दोष लगाएका छन् अथवा परिवारले बुवा मम्मीले लगाउनु भयो होला होइन?
हजुर।
त्यसमा चाहिँ तपाईँको के छ र राय, के भन्नुहुन्छ त? त्यसो भए हुँदै होइन तपाईँ दोषी, हुँदै होइन।
म दोषी हुँदै होइन, नै होइन
मङ्गलीको त्यो प्रेग्नेन्ट हुनुको पछाडि तपाईँको कुनै पनि दोष छैन।
नै, म कुनै पनि हात पनि छैन र दोष पनि छैन मेरो त्यो प्रेग्नेन्ट हुनेमा।
त्यो मङ्गलीले पहिला चाहिँ अब भनौँ न, रेखाले चाहिँ मलाई कुनै केटाहरूसँग भेटाउँथे लैजान्थे भन्ने कुराहरू असत्य हुन्, असत्य हो, झुट नबोल्नुहोस् है।
हजुर हजुर। म होइन किन झुट बोल्नु म कहिले नै त्यसले पनि भन्नुहोस् कि कहिले कुन केटासित ल बसाले त्यो केटा देखाओस् कि बल्ल मैले हो भन्छु। मैले न त्यसलाई न मैले न केटासँग भेटाउनु ल न मैले के गर्नु, म न त न म भेट्न गएँ। म गएँ पनि त्यसलाई आफ्नो आफ्नो मेरो बहिनी छैन नि, त्यसलाई आफ्नो बहिनीको नाताले गर्थेँ अनि दिएर त्यसलाई मैले उ गर्थेँ, बहिनीको नाताले हेर्थेँ। तर त्यसले त तिनीहरूको त्यसले त मलाई के को नाताले हेर्थेँ मलाई थाहा भएन, त्यसलाई मैले बहिनीको नाताले हेर्थेँ। तर कहिले मसीमा हुन्थ्यो कहिले त्यसीमा हुन्थ्यो होइन, मतलब यस्तो के भन्छ
मङ्गलीले त्यो साँझ हामी तमघास बसेका थियौँ भन्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
अस्ति त्यो भनिदिनँ अनि त्यतिखेर म
हजुर, होइन होइन, मङ्गलीले हामी रेखा र म तमघास गयौँ, त्यहाँ अर्घाखाँची जीप पार्क अगाडिको कुन चाहिँ होटल, उनलाई होटलको नाम चाहिँ थाहा भएन होइन, त्यो होटलमा बसेका थियौँ भनेर भनेकी छन् नि त।
हजुर खै त्यो त मलाई थाहा भएन, त्यो त झुटो हो। म न होटलमा गएर बसेको छु।
अनि हामी त्यहाँ होटलमा गएर सोद्धाखेरि तपाईँ पनि हो भन्ने भयो भने के भन्नुहुन्छ त?
होटलमा होटलमा त्यो होटलमा होइन कि तमघासको जबै जस्तो मुखमा छ नि त्यो होटलमा चाहिँ त्यतिखेर लास्टको पुसको 15 लास्टको पुसको के भन्छ पुसको लास्टमा गयो, त्यहीँ गएर छोले समोसा चाहिँ खाएर आएको।
हामी त होटलमा पनि जाँदैछौँ नि।
म किन झुट बोल्नु?
कतिखेर?
त्यो अस्ति यस्तै 27-28 तारिकको होला पुसको।
दिउँसो हो,
हजुर दिउँसो।
जस्तै त्यहाँ हामी गएर सोद्धाखेरि तपाईँ लगायतका त्यो मङ्गली पनि बसेका हुन् र कोही केटाहरू पनि थिए भन्ने कुरा खुल्लामा आयो भने के भन्नुहुन्छ त?
म के भन्ने, म झुट किन बोल्नु कि साँचो चाहिँ हो म बोलेको अनि।
तपाईँ साँच्चै चाहिँ बोल्दै हुनुहुन्छ अहिले?
हजुर साँचो चाहिँ बोल्दैछु, झुट कि किन बोल्नु म?
त्यसो भए मङ्गली कस्तो खालको मान्छे हुन् त? के उनी सुस्त मनस्थिति भएको मान्छे हुन्?
बिरामी छन्, मनस्थिति सन्तुलन बिग्रेको हो, के भन्नुहुन्छ?
खै त्यो त मलाई थाहा भएन। त्यो
सोझी हुन् कि के हुन् तिनी? अब भन्नाले तिनले
मतलब त्यो सोझी नि सोझी जो।
सोझी हुन् है।
हजुर
मम्मी कहाँ होइन?
तपाईँको विचारमा कोही केटाहरूले फसाएको हो?
नमस्ते।
नै मलाई लाग्दैन, कोही केटाले फसायो जस्तो मलाई लाग्दैन।
अनि कसरी त्यस्तो भयो त?
खै त्यो पनि फसायो होला नि त, मलाई त के थाहा नि त्यो कोसँग म मेरो सामान तर कोहीसँग हाँस्ने बोल्ने चाहिँ गरेको छैन। तर म नभएको बेलामा यस्तो हाँस्ने बोल्ने गऱ्यो फसायो होला नि त, मैले के नै भन्न सक्छु र अनि?
तपाईँले कुनै केटाहरूलाई भेटाउनु भएको छैन मङ्गलीलाई लगेर?
नै मैले कुनै केटाले भेटाएको छैन, नै कुनै केटाले भेटाएको छैन मैले,
तपाईँ मार्फत कुनै पनि केटासँग मङ्गली भेट भएको छैन
नै मसँग कुनै केटासँग भेट भएको छैन।
उनको पेटमा बच्चा भइसके पछाडि मङ्गलीसँग भेट भयो कि भएन?
हजुर मेरो यही पुसको लास्टमा भेट भएको थियो त्यति।
कहिले भेट भयो? ए
त्यति बेला के कुरा हुन्थ्यो? केही तपाईँसित
त्यति बेला भन्थ्यो कि मतलब यस्तो महिनावारी भएको छैन यति मात्र भन्थ्यो, अरू केही भनेन।
तपाईँले सोध्नु भएन कसको बच्चा हो यो पेटको भनेर?
मैले सोधेको त्यसले मैले सोधेको भनिरहेको छु कि पारी कुमालको अनि पारी कुमाल पालुका कुमाल आइरहेको थियो दिदी मलाई यस्तो 5-5 मिनट 10-10 मिनटको टाइम दिइदिए मलाई यस्तो यस्तो मतलब रेप गर्थ्यो भन्थ्यो। अनि त्यही नै भन्थ्यो, अरू त केही भन्थेन। म त्यसले मतलब आफ्नो मनको कुरा कसै हजुर मतलब कुमाल आएर त्यसलाई रेप गर्थ्यो अरे कि रेप गर्थ्यो अरे।
कुमाल आउँथ्यो भन्नाले?
अनि त्यसले आफ्नो मनको कुरा कोही कसैलाई पनि सेयर गर्ने थिएन परे जसो होला, त्यही होला।
भनेपछि जबरजस्ती गर्थ्यो अरे।
गर्दो रहेछ कुमाल आएर।
हजुर त्यही होला।
तपाईँले चिन्नुहुन्छ त्यो कुमालको नाम भनेकी छन् उनले?
नै भनेको छैन, मैले चिन्दिनँ कुमाललाई।
कसरी पत्ता लगाउन सकिन्छ कुन चाहिँ कुमाल हो भनेर?
खै यही पारी हो भन्दै थियो बहिनीले, यही पारीको कुमाल।
कति छ कुमालको बस्ती त्यहाँ?
खै मलाई थाहा छैन त्यसमा।
त्यो तमघास बसेको भन्ने केस चाहिँ एकदम गलत हो, त्यो कुरा चाहिँ गलत हो, गलत हो।
त्यो गलत हो, त्यो गलतै हो। हजुर
हामी त होटलमा गएर सोध्न सक्छौँ।
हजुर सकिन्छ।
त्यहाँ तपाईँ यदि कुनै हालतमा चाहिँ तपाईँ चाहिँ त्यहाँ जानु भएको रहेछ भनेदेखि के हुन्छ?
हजुर गएँ म, खै त्यहाँ गए जस्तो मलाई लाग्दैन, नै मलाई लाग्दैन।
गए जस्तो लाग्दैन, बिर्सिनु पो भएको हो कि?
खै त्यो त मलाई
लाग्दैन कि गएकै होइन भन्ने कन्फर्म हुनु पर्यो नि त।
कन्फर्म भन्नुहोस् न, बस्नु भएको छ कि छैन कसैसँग भन्नु त?
होइन नै बसेको छैन नै स्योर हो।
बसेको छैन, स्योर हो।
किन झुट बोल्नु म? त्यो त मलाई थाहा भएन।
त्यो होटलमा बस्दाखेरि समोसा मटर खाँदाखेरि कोही टिप्पर ड्राइभर आएर तपाईँसँग बोल्नु भएको थियो र?
कोहीसँग बोलेको होइन।
के भएछ त्यो दिन फेरि?
मङ्गलीले यो सब भनिराखेकी छन्।
मतलब नै यति सुन्ने, त्यसको बाबा मम्मीले एक दिन हाम्रो घरमा नि खोज्न आएको थियो नि, म त्यतिखेर घरमा थिएँ, मेरो छोरी भयो 5 दिन भयो गायब भयो आएको छैन भनेर भनिराख्नु भएको थियो। यतिखेर उसको टाइममा होला, त्यो दसैँको टाइममा है, दसैँको टाइममा चाहिँ त्यसले हाम्रो घरमा म त थिइनँ भन्दै म त कता वनतिर गएको थियो होला नि, मम्मीले भन्नुहुन्थ्यो पालपाली आएको थियो भनेर भन्नुभएको थियो। अनि छोरी आज 5-6 दिन भयो गायब भएछ भने म त घरमै छु। अनि फेरि हाम्रो घरमा सोध्न आएको थियो, अनि हाम्रो घरमा किन सोध्न आएको, मैले के त्यसको छोरीलाई एनी टाइम ल्याइदिनु थोरै सक्छु र अनि भनेको मैले त्यहाँ खोइ कुन किन आएको थिएँ मलाई थाहा भएन भन्नुहुन्थ्यो मम्मीले। त्यति नै हो।
अनि तपाईँले त्यो साथी छ नि मङ्गली, उसलाई चाहिँ त्यो प्रेग्नेन्ट भएको थाहा पाइसक्नुभयो, बच्चा पेटमा छ भन्ने थाहा पाइसके पछाडि, रेप भएको रहेछ भन्ने थाहा पाइसके पछाडि किन चुप बस्नुभयो तपाईँ?
हजुर हजुर म त अस्ति भर्खर थाहा भएको, बस मतलब त्यति जान नि त म तलतिर अस्ति भर्खर आलु खन्न गएको बेला थाहा भएको मैले।
अनि किन चुप बस्नुभयो थाहा पाइसके पछाडि?
अब म के नै गर्न सक्छु र त नि?
रेप हो नि त यो, रेप हो नि त, करणी हो नि त, भोलि तपाईँमा पनि त पर्न सक्छ नि यो।
होइन मैले सोधेको होइन नानी यस्तो यस्तो कसले गर्यो भन्दाखेरि अब हरेक कुरामा कुमालै कुमाल कुमाल हो भनिरहेको छ त, अनि के अरू के गर्न सकिन्छ?
कुमाल भन्ने शब्द त हामीसँग त कहिले पनि उच्चारण भएन होला सायद। हाम्रो कुनै पनि भिडियोमा उनले कुमालको भनेर भनेकी छैनन्।
अहिले हजुरको म भिडियोमा भनेको छैन, अरूको भिडियोमा भनिसकेको छ कि कुमालको बच्चा भनेर।
त्यही अरूको भिडियोमा कुमालको बच्चा हो भनेर भनिसके पछाडि तपाईँले कुरो बनाएको त होइन कुमालको तपाईँसँग पनि त्यही भन्छ भनेर।
नै नै किन कुरो बनाऊँ मैले? कुरो बनाएको होइन मैले।
तपाईँ गएर त्यहाँ गएर कहिले काहीँ गएर होइन अब यस्तो बोल यस्तो बोल भनेर केही कहिले काहीँ सिकाउनु त भएको छैन त्यहाँ गएर?
ल कहिले सिकाउनु त मेरो गएर यस्तो यस्तो भन भन सिकाउने टाइम मेरो कहिले मिल्छ र भन्नु? मेरो अँ गएर सिकाउने कि मेरो घरमा काम गर्ने ल भन्नु त?
के गर्नुहुन्छ तपाईँ?
सर पानी खाने
घरमा के अब घरै काम गर्ने त अनि।
खाने
अनि तपाईँ त
तिमी त घरबाट बस जाऊ।
होइन, पानी खाने त सोध्नु र कस्तो उता।
भयो भनेपछि तपाईँ निर्दोष हुनुहुन्छ भनेर भन्नुहुन्छ है, होइन?
हजुर
दर्शकहरूले हाम्रो भिडियो हेरिसके पछाडि धेरै भिडियो यो एकदम देशव्यापी भएको छ, भाइरल भएको छ यो भिडियो, होइन?
हजुर
तपाईँलाई नै धेरै दर्शकहरूले चाहिँ दोष लगाइरहेछन् कि है, त्यही भएर तपाईँलाई हामी भेट्न आएका हौँ।
हजुर
कोही पनि निर्दोष फस्नुहुन्न भन्ने हाम्रो मनसाय हो, होइन?
हजुर
हामीले रिपोर्टिङ गरिरहँदा, हामीले समाचार तयार पारिरहँदा कोही पनि निर्दोष फस्नु हुँदैन भनेर हामी लागिराखेका छौँ। अब मङ्गलीको केस चाहिँ अगाडि बढ्दैछ, होइन?
हजुर
महिला अधिकार कर्मीहरूले केस लिँदै हुनुहुन्छ। यो परिवार समाज, गुल्मी परिवार समाजले पनि यो केसलाई ह्यान्डल गर्दैछ, अगाडि बढाउँदैछ। यसमा तपाईँ निर्दोष साबित हुनुहोस् भनेर चाहिँ भन्छौँ हामी। किन भन्दाखेरि यदि सत्कर्म गर्नु भएको छ, यदि यो केसमा चाहिँ तपाईँ सामेल हुनुहुन्न भने निर्दोष साबित हुनुहोस् भन्छौँ। किनभने तर निर्दोष हुनुहुन्छ भने हामीले पनि सपोर्ट गर्छौँ तपाईँलाई, हामीले पनि सहयोग गर्छौँ तपाईँलाई, होइन?
एकदमै।
अनि जबसम्म मङ्गलीले न्याय पाउँदैनन् तबसम्म तपाईँ यहाँ घरमै हुनुहुन्छ,
हजुर म त घरमै छु।
त्यही त यो केसमा चाहिँ
बिचमा कतै पनि नजानु होला।
नै नै जाँदिनँ।
जबसम्म मङ्गलीले न्याय पाउँदैनन् तबसम्म तपाईँ घरमै बस्नुपर्छ।
तपाईँ बाहिर जानुभयो भने के हुन्छ भन्दाखेरि मङ्गलीको केस अगाडि बढ्दैछ,
हजुर
तपाईँ भागे जस्तो।
रेखा चाहिँ भागिन भन्ने सङ्केत जान्छ कि।
हजुर म पनि दिदीकोमा थिएँ, यस्तै भागिन भन्छन् भनेर फेरि म त्यसै दिन अझ बिहान यस्तै 2-3 बजीतिर थाहा पाएको थिएँ। अनि म हिँड्दै हिँड्दै बेलुकी 5 बजीतिर आएँ। 5 बजीतिर आएपछि अनि गएँ, गएर अनि गएपछि भिनाजुको पता को को आउनुभएको थियो अनि भएछ। अनि त्यहाँ सोध्नु भयो, फेरि राति 8 बजीसम्म भाइबाट लिएर गएको थिएँ। अनि घरमा आएँ। फेरि हिजो बिहान गएँ, फेरि हिजो बेलुकी गएँ, फेरि अहिले बिहान गएर भर्खरै आएको म।
हस् हुन्छ, हामी यो भिडियो चाहिँ राख्न सक्छौँ।
तपाईँको यो कुराकानी राख्न सक्छौँ नि हामी, तपाईँले बोलेको।
हुन्छ,
हस्, धन्यवाद।
thank you.
GTV हरपल तपाईँको हृदयमा।